डाँडामा आइराख, म अब आएर तँलाई निकाल्छु।
नमस्कार, म हाेमबहादुर थापा, काेशी प्रदेशको प्राकृतिक तथा पूर्वाधार। केही दिनदेखि यस्ता योजनाहरू, खास गरी योजनाहरूको अनुगमन गर्ने, अन्तर्क्रिया कार्यक्रमहरू गर्ने कामहरू गरिरहेका छौँ। र हिजो हामीले झापाका सबै प्रदेश सभाका मान्यज्यूहरू, समितिका हामी चाहिँ सदस्यहरू, यस क्षेत्रका, यस जिल्लाका डिभिजन कार्यालयका चारवटा डिभिजन कार्यालयका प्रमुखहरू, मान्य मन्त्रीज्यूहरू सहितको हामीले अन्तर्क्रिया कार्यक्रम गरेका छौँ। र त्यस पछाडि हामीले आजदेखि विभिन्न योजनाहरूलाई अनुगमन गर्दैछौँ। र हामीले खास गरी पूर्वाधार विकाससँग सम्बन्धित दुईटा योजनाहरू, एउटा सबभन्दा राम्रो र एउटा चाहिँ अलिकति कमजोर योजना, त्यसरी खानेपानीहरूको दुईटा योजनाहरू, सिँचाइका दुईटा योजनाहरू र सहरीका अथवा पूर्वाधार सहरीतर्फका हामी दुईटा योजनाहरू गरी हामी झापा जिल्लाका योजनाहरू हामी चाहिँ सबै निर्वाचन क्षेत्रलाई मिलाएर चाहिँ हामी अनुगमन गर्न गइरहेका छौँ। र यो हामीले पहिलो यो चाहिँ अनुगमनबाट हामीले यो जुन भद्रपुरबाट जुन इलामसम्म जोड्ने जुन बाटो छ, भृकुटी हुँदै चाहिँ इलामसम्म जोड्ने बाटो छ, यो हामीले हेऱ्यौँ। यो 18.5 किलोमिटर मा चाहिँ बनिरहेको रहेछ। 5.5 मिटरको चौडा अस्फाल सिस्टमबाट चाहिँ यो पिच गर्ने कामहरू भइरहेको रहेछ। यहाँ बेस लगाउने कामहरू अथवा सब बेस लगाउने कामहरू सम्पन्न भइसकेको र अब बेस लगाएर तत्काल चाहिँ यो चाहिँ यो 82 सालको जेठको अन्तिम समय यसको चाहिँ म्याद रहेछ। त्यो म्यादभित्र हामी काम सक्छौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ। र केही केही चाहिँ केही ठाउँमा ड्रेन गर्न बाँकी रहेछ, त्यो गर्नका लागि हामीले सुझाव दिएका छौँ। र केही ठाउँहरूमा सबबेस हाल्ने ठाउँहरूमा केही कुराहरूको हामीले थोरै कमी देख्यौँ, त्यसलाई पनि हामीले सच्याउनुहोस् भनेर हामीले चाहिँ भनिसकेका छौँ। र यो समयमा सक्दाखेरि पनि प्रदेश सरकारबाट लगभग 12-13 करोड रुपियाँ चाहिँ भुक्तानी दिनका लागि अहिले पनि बजेटमा रहेनछ। त्यो हामी सरकारलाई त्यो बजेटको व्यवस्था गर्नका लागि हामी आफ्नो चाहिँ उसबाट समितिको तर्फबाट सरकारलाई हामी चाहिँ आग्रह, अनुरोध र निर्देशन हामी दिने कामहरू गर्छौँ। र यो बाटालाई चाँडै नै समयमै चाहिँ सम्पन्न गरेर यहाँका यस क्षेत्रका जनताहरूको आवागमनलाई सुचारू गर्नका लागि प्रदेश सरकारका अथवा यसै क्षेत्रका हाम्रा जनप्रतिनिधि साथीहरू, उपभोक्ता सबै लागेको हामीले महसुस गरेका छौँ। र यसलाई चाँडै सकेर यसलाई उपयोगमा ल्याउनका लागि र तपाईँ पत्रकार साथीहरू लगायतका साथीहरूको पनि सहयोगको मैले अपेक्षा गरेको छु। हस्, धन्यवाद।
धन्यवाद। अहिले चाहिँ यो हाम्रो प्रदेश सभाको यो विषयगत समिति प्राकृतिक स्रोत तथा यो पूर्वाधार विकास समितिको आजको चाहिँ यो प्रदेश काेशी प्रदेशबाट भइरहेको पूर्वाधार सम्बन्धी कामहरूको चाहिँ अनुगमन गर्ने उद्देश्यले चाहिँ आज आएको यो टोलीसँग छौँ हामी। र यो विशेष गरी यो चाहिँ भद्रपुरबाट यो जिरमलेसम्म हुने बाटो चाहिँ यो अन्तिम चरणमा छ। यही जेठमा चाहिँ यो सकिने गरी अहिले हामी यो पोइन्टमा निन्दा सिरानको पोइन्टमा छौँ। र यो वर्ष नै यो आयोजना चाहिँ यो एउटा प्रदेशको रणनीतिक चाहिँ लोकमार्गको रूपमा पनि पर्छ यो बाटो। यो भद्रपुरदेखि जिरमले भनेको इलाम छुने यो बाटो चाहिँ प्रादेशिक लोकमार्गको रूपमा पनि यो चाहिँ स्थापित भइसकेको छ। यो गोकुल मार्ग भनेर यो बाटोलाई चिनिन्छ। त्यसकारण यो बाटो बिचमा अलिकति चाहिँ यहाँ स्थानीयसँगको चाहिँ एउटा विमतिको कारणले गर्दाखेरि बिचमा 6.5 किलोमिटर बाटो चाहिँ रोकिएको थियो। त्यो समाधान भइसकेर अहिले यो बाटो चाहिँ यो बन्ने अन्तिम चरणमा अब यो बेस सब बेस सबै बसिसकेर यो चाहिँ अलकत्र बिछाउने क्रममा चाहिँ अब यो अन्तिम चरणमा छ। र यही जेठमा अब अलिकति पैसा निकासा गर्न सकेको खण्डमा चाहिँ यो बाटो सम्पन्न हुन्छ। त्यस कारण यो वास्तवमा यो एउटा ठुलो उपलब्धि हो। यो एउटा चाहिँ झापाबाट इलाम छुने यो बाटो प्रदेशकै एउटा चाहिँ प्रदेश चाहिँ लोकमार्गको रूपमा चाहिँ यो बाटोलाई स्थापित गराउन सक्नु चाहिँ यो वास्तवमा यो एउटा प्रदेश सरकारको चाहिँ ठुलो एउटा चाहिँ उपलब्धि हो भन्ने मलाई लाग्छ। यो बहुवर्षीय योजना अन्तर्गत यो चाहिँ 78 सालदेखि नै बन्दै आएको हो र अहिलेको चरणमा चाहिँ यो अब सम्पन्न हुन लागेको अवस्था हो। र यस्तै योभन्दा उतापट्टि चाहिँ भद्रपुरबाटै फेरि इरौटार जाने बाटो पनि यति नै चाहिँ उपलब्धिको साथमा चाहिँ त्यो पनि बन्दैछ। र यो दुईटा मार्गले चाहिँ साँच्ची नै वास्तवमा यो एक नम्बर क्षेत्रलाई चाहिँ एउटा ठुलो चाहिँ यो परिवर्तन चाहिँ यसले चाहिँ महसुस गराउँछ भन्ने मलाई लाग्छ। यी दुईटा योजनाहरू चाहिँ ठुला योजनाहरू हुन्। अनि त्यस्तै अहिले यो प्रदेशबाट बाउन्ड्याङ्गी चाहिँ अब यो को धेरै ठाउँहरूमा चाहिँ सडकहरूदेखि लिएर सडक पूर्वाधारदेखि लिएर भवन, सहर विकासको मार्फतबाट भवनदेखि लिएर चाहिँ तपाईँको खानेपानीहरू चाहिँ एकदमै मलाई लाग्छ युद्ध स्तरमै काम भइरहेको छ। यसले चाहिँ सही मानेमा एउटा चाहिँ साँच्चै नै अहिले चाहिँ एउटा परिवर्तन चाहिँ को लागि चाहिँ एउटा बाटो खोलेको चाहिँ हामीले महसुस गरेका छौँ।